साथीहरू, म चाहिँ पागल भइसकेँ हो, बेसी हतार उयो भएर। के अरे, एकजना बहिनीले, रुईको ट्युसन मिसले मोबाइल ब्यागमा राखिदिनु भएको छ, लिएर आएछु। हेलो साथीहरू, welcome back to my channel Manoj Chhetri Dhungana उताबाट स्वागत गर्छु। गाइस, आज चाहिँ म जाँदैछु मन्दिर है। मन्दिर जान्छु एकछिन, मन्दिरमा दर्शन गरेर जलसल चढाएर चाहिँ फेरि हस्पिटल जानुपर्छ साथीहरू है। के गर्नु अब, यस्तै हो लाइफ, हेर्ने हतार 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 भइरहेको छ। सो गाइस, हेर्नुहोस्, हवन पूजा सबै भइसकेको छ। म चाहिँ ढिलो भएँ एकदम हस्पिटल जानुको लागि, एकदम बिजी बिजी भएर म चाहिँ एकछिन दर्शन गरिहाल्छु। नमस्ते अङ्कल, नमस्कार।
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 फोटो राम्रो खिचिदिनु है।
फोटो खिचेको होइन, भिडियो बनाएको। नमस्ते अङ्कल, नमस्ते, नमस्ते। अरे बाफ्रे, सर नमस्ते। म हुन्छ, हुन्छ। धन्यवाद अङ्कल, नमस्ते।
नमस्कार।
म बिजी छु है। हेलो, म त खै कता छ? म त
ढोक दिया, ढोक दिया, ढोक दिया भन्नु। यो त गाडीमा राख्नु के ल्याऊ?
अरे, अरे।
लु है, हाम्रो बस यहाँ साथी दिदी बहिनीहरूले चाहिँ प्रसादहरू काट्नु कार्यक्रममा हुँदैछ। म चाहिँ, हँ? आज चाहिँ म भ्याएकै छुइनँ, अब कुद्न आँटेको होइन। अपरेसन भयो नि त। ए, यस्तो चिरेन भएको रहेछ। लु साथीहरू, यहाँ चाहिँ यसरी पूजापाठ भइसकेर प्रसादहरू ग्रहण गर्नुहुँदैछ होइन। म चाहिँ पुरा ढिलो भएँ, यसो पूजा चल्दैछ। यहाँ चाहिँ ठुलो गुरुजीले टिका लाउने कार्यक्रम गर्नुहुँदो रहेछ होइन। ए, हाम्रो ग्याङ चाहिँ यहाँ हुनुहुँदो रहेछ हो। ए, बिजी, बिजी, बिजी छु म। के गर्नु साना, त्यस्तै हो लाइफ। लु साथीहरू, हेर्नु है, यहाँ धुप चाहिँ कत्रो चाहिँ जलाएको होला है। ए, हेर्नु भने त आम्मामामामा, कत्रो धुप हो। धुपै जस्तो छ कि हो कि होइन हो? त्यही त, बेला जस्तो छ नि।
यो
है कान्छी, बेला जस्तो छ नि।
यो युपीबाट मगाएको।
कसले?
यो अब यहाँ पुग्यो भने जान्छ।
हो। चाहिँ हाम्रो अङ्कलहरू बस्नुभएको छ, नामहरू लेख्नु हुँदैछ। को कसले कति कति दियो, अन्त मलाई यहाँ दिनु त, मलाई चाहिरहेको छ। कति गनेर दिनु नि, फेरि फर्काउँदा सजिलो हुन्छ भनेर। र हाम्रो यहाँ चाहिँ खिचडीको प्रबन्ध हुँदै रहेछ है। हाम्रो दिदी फेरि पहिलाको जस्तो सधैँ जस्तो दिदी नै हुन्छ हाम्रो यहाँ चाहिँ भान्सामा रसोइया।
खिर बनाएर हो। अहिले यहाँ चाहिँ अब सब्जीहरू बनाउँदैछ होइन, आलु फुलकोपी बन्दा के भने छरिदिनु। ओके ल त्योहरू म चाहिँ अब हिँडेको है, अब हस्पिटल लागेको। मैले टिफिन पनि बोकेर गएको छु, रोटी सब्जी हो, निरामिष। आज शिवरात्रिको लागि उयो गरेको थिएँ। अन्त यो हटाउनु न, यो हटाउनु यो।
ल ल, पूजा गरेर आएको अहिले भर्खर भर्खर यहाँ मन्दिरमा पूजा गर्दैछ, भाउजूलाई लिएर जाँदै।
अन्त साथीहरू अब म चाहिँ हस्पिटलतिर लागेको है,
ढिलो भयो आज। ल ल ल ल, हेर न के भन्छ मलाई फेरि।
हस्पिटलतिर जान्छु साथीहरू है। ल अन्त उहाँको अब उहाँ त भिडियो गर्नु दिँदैन बहिनीले मायाले। आज चाहिँ यो भिडियो त्यति लामो भएको छैन है साथीहरू। म चाहिँ हस्पिटल आइपुगेँ है, अब चाहिँ जाँदैछु। यहाँ टोटोमा आएँ, टोटोबाट उत्रेर जाँदैछु हो। तपाईँहरूलाई देखाउँदैछु कुन चाहिँ हस्पिटल भन्ने। हेरिटेज हस्पिटल हो। यहाँ चाहिँ अपरेसन गरेको छ बहिनीको, यहाँ राखेको छ साथीहरू है। म चाहिँ आइपुगेँ। ल साथीहरू म चाहिँ आइपुगेँ, लड्दै पर्दै कुद्दै हतार गर्दै बिर्सिँदै भए पनि आइपुगेँ हस्पिटल। हाम्रो म्याडमलाई चाहिँ पुरा दुख्दैछ अरे हो, ऊ घुम्दैछ अनि भिडियोमा चाहिँ आउनु मान्दैन हो, दुख्दैछ भन्दैछ। उता चाहिँ बसेको थियो अर्की, राति रुङ्ने, त्यसलाई निन्द्रा लागेर छोपेर बसेको छ हो हाम्रो यसको। साथीहरू लन्च गर्छु ल म चाहिँ अब फेरि हेर्नु मेरो लन्च यस्तो छ है। साथीहरू यहाँ चाहिँ हाम्रो पुरानो कोलोनीमा सँगै बस्ने आन्टीहरू भेटेको छ कि, बात गर्दैछ, मैले बात गरेर आएँ होइन, म चाहिँ उहाँ बात गर्दैछ आन्टीहरूसँग है। ल साथीहरू फाइनली आज चाहिँ बहिनीको छुट्टी भयो र हामी घरको तर्फ लाग्दैछु। अब तपाईँहरू भन्छ बिमारीलाई चाहिँ किन नदेखाएको भनेर, बिमारी चाहिँ भिडियोमा आउनु मान्दैन साथीहरू, उसले चाहिँ मलाई एकदमै नदेखाउनु भन्छ नि त, त्यही कारणले। अन्त यता अगाडि चाहिँ दुईजना, एउटा ड्राइभर एउटा ज्वाइँ हो। यता चाहिँ लु हेर्नुहोस् है, हाम्रो यहाँ लाइट बत्ती जलाउने कार्यक्रम चल्दै रहेछ। यो चाहिँ कसको तर्फबाट हो?
प्रकाश निरौलाजीको तर्फबाट
हाम्रो अङ्कलको तर्फबाट, यहाँ अङ्कलको तर्फबाट रहेछ है। आज चाहिँ यहाँ चाहिँ हाम्रो दाजु अङ्कलहरू बस्नुभएको छ। अनि यहाँ चाहिँ
विश्वको शान्तिको लागि,
विश्वको शान्तिको लागि के गर्नुहुँदैछ गुरुजी, लु भनिदिनु त। यता हेरेर भन्नु न, यता हेरेर।
गाउँको शान्तिको लागि, घरमा शान्तिको लागि आज महाशिवरात्रि।
ए
हामी 5:30 बजी लक्षबत्ती बाल्छौँ।
साढे
लाखबत्ती आरती गरे।
विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। लोटालाई छुने हो, करपत्रलाई। ओम जदेवा देव हिरण्यदेवा सक्रिमा वयम अग्निर्मा तस्मात् विश्वन्नमुञ्चतमं यदि वेदा यदि नक्ता मेनाकुं सक्रिमा वयम वायुर्मा तस्मात् विश्वन्नमः। धूपमाग्रापयामि। त्यता तल्लोपट्टि राखिदिनु, अलि बालेरै छोडिदिनु, बल्छ आज। यसो छिर्दिनु। ईशानाय गन्धाक्षता पत्र पुष्पाणि समर्पयामि। मध्ये अक्षताले मात्रै ओम नमो भगवते परमात्मने वासुदेवाय नमो नमः। देवी तथा च सपुत्र नाम तथा च सकल परिवार बन्धुवर्गादि ग्रामवासी इष्टमित्र कुटुम्ब सहितस्य गृहस्वामिनो दुकानाथ शर्मणोहं मम सकल। त्यो बातीमा लगाइदेऊ। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदा। अब सुरु भइगयो नि। ओम नमः। सल्कायो। लु त्यसलाई यसो पूजा गर त अक्षताले दुइटैलाई। ल हरि ओम इदं हवि प्रजननं मे अस्तु दशवीरा सर्वगणागं स्वस्तये आत्मशनि प्रजाशनि पशुशनि लोकशनि भयाशनि अग्नि प्रजा।
लु साथीहरू हामीले लाखबत्ती पनि जलायो है, सबैजना भएर। हामीले जलाएन, जसले भएकोहरू उसको जल्यो, तर हेर्नु पायो, घुम्यो। अन्त म चाहिँ अब घरतिर लाग्दैछु, ताप्यो हामीले। अब चाहिँ घरतिर लाग्दैछु। मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हुन्छ, बाई बाई, गुड नाइट।